नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वर कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? चौथो व्यक्ति। 2 इतिहास 16:9 पदको क खण्ड अनुसार परमेश्वर यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसको हृदय उहाँप्रति भक्त हुन्छ। आज संसारलाई निहालेर हेर्ने हो भने प्रियहरू, संसारका मानिसहरू मात्र होइनन्, इभन विश्वासीहरू पनि धनको भक्त भएका छन्, पावरको भक्त भएका छन्, शिक्षा र ज्ञानको भक्त भएका छन्, सुन्दरता र ख्यातिको भक्त भएका छन्, सुख सुविधा सम्पन्नताको नाम इज्जतको भक्त भएका छन्। तर परमेश्वर उहाँप्रति भक्त हुनेको हृदय खोज्दै हुनुहुन्छ। किन यस्तो हृदय भएको व्यक्ति खोज्दै हुनुहुन्छ परमेश्वरले? किनभने यस्तो व्यक्तिलाई आफ्नो सामर्थ्य प्रकट गर्न चाहनुहुन्छ। परमेश्वर त्यस्तो व्यक्तिलाई सहायता गर्न चाहनुहुन्छ। धेरै पटक मानिसहरूको जीवनमा, हामी विश्वासीको जीवनमा परमेश्वरको सहायता आउँदैन, किनकि हामीहरू सांसारिक कुराहरूको भक्त भएका छौँ। सांसारिक विचार धारणा, सांसारिकता, मानसिकताले हामीहरू गाँजिएका छौँ। तर परमेश्वर आज यस्ता व्यक्तिलाई सहायता गर्न चाहनुहुन्छ जसको हृदय चाहिँ परमेश्वरको भक्ति गर्नको लागि तृषित हुन्छ, जसको हृदय सधैँ सङ्गति जान, जसको हृदय सधैँ वचन सुन्ने, जसको हृदय सधैँ वचन पालना गर्ने, जसको हृदय सधैँ प्रार्थना गर्ने, जसको हृदय सधैँ परमेश्वरलाई भेट्न तृष्णा छ। भक्ति चाहिँ यही हो प्रियहरू। अनि यहाँ भक्ति चाहिँ परमेश्वरलाई मनपर्छ। अनि भक्ति चाहिँ परमेश्वरलाई मनपर्छ। अनि परमेश्वर चाहिँ यस्तो भक्ति गर्ने हृदय आज खोज्दै हुनुहुन्छ। त्यसैले आज तपाईँ र म पनि परमेश्वरको भक्ति गर्ने हृदय भएको व्यक्ति बनेर परमेश्वरको महिमा गरौँ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। आमेन। जय मसीह।